कि त जिल्ला प्रशासनको कि त प्रदेश कार्यालयको कतै न कतैबाट त अनुमति त लिनुभयो होला नि त।
उच्च अदालत एक नम्बर
पास अपरिहार्य पर्दैन?
पर्दैन।
नमस्कार, जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई स्वागत छ। तपाईहरु हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। यो देशको कानुन कार्यान्वयन गराउने निकाय नै आफै कानुन मान्दैन। यो देशको कानुन कसले पालना गर्ने? वडाको कर्मचारीदेखि प्रधानमन्त्रीसम्म कानुन उल्लङ्घन गर्न खोज्ने, जसले कानुन निर्माण गर्ने उसले आफै नमान्नेहरू पनि धेरै देखिए नेपालमा। स्थानीय तहका जनप्रतिनिधिहरू त झन् डामेर छोडेको साँडे जत्तिकै भएका छन्, बोल्न चलाउनै हुँदैन। अन्य निकायमा गयो भने कार्यालयका हाकिमहरू राजा महाराजा जत्तिकै गर्छन्, बोल्न पनि पैसा लाग्छ जत्तिकै गर्छन्। आम सर्वसाधारण नेपाली जनताले पानी पिएदेखि सार्वजनिक शौचालय गएसम्म, लुगाफाटो किनेदेखि सवारी साधन हाकेसम्म, फोनमा कुरा गरेदेखि शैक्षिक संस्थाको फीसम्म राज्यलाई चर्को कर यानि कि ट्याक्स तिरिरहेको अवस्था छ। त्यसमा नेताहरू आफै भन्छन् देशको ढुकुटी रित्तियो। अर्कोतर्फ युवाहरू एयरपोर्ट मार्फत देश छोड्नेको लर्कोको कथा बेग्लै छ। त्यति मात्र नभएर हालै इम्बोस नम्बर प्लेटको विषयलाई लिएर देशैभरि माहौल खलबलितो अवस्थामा छ। जनता आतंकित छन्, आन्दोलन भइरहेको छ, राज्य तमासा देखाइरहेको छ। संसद हलभित्र सांसदहरूको घिन लाग्दो नौटंकी नाटक र लोक दोहोरी चलिरहेको अवस्था छ। दर्शक महानुभावहरू, सानालाई ऐन र ठुलालाई चैन भन्ने शब्दले अहिले भने न्याय पाएको छ। कानुन लाग्दै गर्दा अहिले सर्वसाधारण जनता, निमुखा वर्ग, बोल्न नसक्ने विपन्न र पावर पहुँच नभएकालाई मात्र लाग्छ। खै त समानता, खै कहाँ छ न्याय सरकार? अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। तेह्रथुमको छथर गाउँपालिकामा ओख्रेतर्फबाट सितुवातर्फ जाँदै गरेको एउटा बागमती प्रदेश नम्बर प्लेट भएको BAB 8583 नम्बरको चार पाङ्ग्रे सरकारी सवारी साधन हुइकिएर आउँछ। त्यत्तिकैमा शुक्रबारे बजारको बीचमा रहेको प्रहरी बिट अगाडि उक्त गाडीलाई अनुरोध गर्दै एक पत्रकारले प्रश्न सोध्छन्, तपाईहरू कहाँबाट आउनुभएको, कहाँ जाने हो, सम्बन्धित निकायको पास छ कि छैन? त्यत्तिकैमा जवाफ आउँछ, बिराटनगर उच्च अदालतबाट आएका हौँ, एक नम्बर प्रदेशभरि पास आवश्यकता पर्दैन। त्यत्तिकैमा प्रश्न उत्तर गर्दै गर्दा कानुनी बाटो अवलम्बन गर्नको निम्ति पत्रकारले नजिकै प्रहरी बिटमा रहेका ट्राफिक प्रहरीलाई बोलाउँछन् र प्रहरी आउन साथ मौका छोपेर उक्त सरकारी सवारी साधन तीव्र गतिमा अगाडि हुइकिन्छ। बाँकी यो भिडियोमा हेर्नुहोस्। हजुरहरू कहाँबाट आउनुभयो?
हामी बिराटनगर तेह्रथुम।
बिराटनगरबाट आउनुभयो हो? कुन कार्यालय गाडी हो?
उच्च अदालत।
उच्च अदालतमा। के छ यसको अनुमति छ, पास केही हुन्छ, फर्मालिटिज?
आज बिदा हो।
बिदा छैन, अन्तर जिल्ला आउनु भएको छ नि।
यो प्रदेश हाम्रो क्षेत्र अधिकारकै हो, एक नम्बर प्रदेशको हो। उच्च अदालत एक नम्बर
पास अपरिहार्य पर्दैन?
पर्दैन।
कसरी पर्दैन?
आफ्नै क्षेत्रमा गुडाउनुले पास छैन।
अन्तर जिल्ला चाहियो नि, जस्तै धनकुटाबाट यता आउँदा तेह्रथुम पऱ्यो, तेह्रथुमबाट पाँच थर जाँदा पास त चाहियो होला नि त, अनुमति त चाहियो होला नि त सर।
खै पहिले त त्यस्तो अनुमति लिने भएको थिएन।
हजुर, के काम विशेष केले आउनुभयो?
अफिसकै काम हो।
तपाईँहरू ओख्रे पुगेर आउनुभयो?
हजुर।
अहिले भर्खर ए, कि त जिल्ला प्रशासनको कि त प्रदेश कार्यालयको कतै न कतैबाट त अनुमति त लिनुभयो होला नि त।
बाटो बिर्सेर उता गएको। हामी जानुपर्ने हो तेह्रथुम। त्यस्तो त छैन, हाम्रो अदालतले अब निर्णय गर्ने हो।
हजुर, निर्णय छ
अब
उच्च अदालतको?
अब आफ्नो क्षेत्र अधिकारमा।
हजुर हजुर, एकछिन पर्ख्नु है सर। हजुर एकछिन यहाँ आउनु त। उहाँहरूसँग पास रहेन रहेछ अदालतको भनेर भन्नुहुन्छ होइन? के छ हेर्नु त एकछिन, के छ कार्यविधि के हो? पर्ख्नु सर, पर्ख्नु, एकछिन पर्ख्नु न। हेर्नुहोस् है दर्शक महानुभावहरू, भागेको छ गाडी, भागेको छ। हामीले यो चाहिँ मिडियामा सार्वजनिक गरिदिन्छौँ, यो प्रदेशको गाडी अदालतको भन्ने कुरा छ। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित हुने संकल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।